नमस्ते, स्वागत अभिवादन मित्रहरू। आज म यहाँलाई कपिलवस्तु जिल्लाको पिपराबाट बुटोलसम्मको सडक यात्रा गराउँदैछु। बिहानको समयमा यो नेसनल हाइवे हो। बुटोलबाट यहाँहरूले पश्चिमतर्फ जाँदा चन्द्रौटासम्म सडक विस्तारको काम भइरहेको छ। तर जसरी नारायणगढबाट बुटोलसम्म सडक जाँदाखेरि को सडक जुन विस्तार हुँदाखेरि चाहिँ एकैचोटि मेन सडक पनि अहिले चालु अवस्थामा रहेको सडक पनि बाङराङ मुङरुङ भत्काइएको थियो, त्यो चाहिँ गरिएको छैन। किनभने दायाँ बायाँ को सडक निर्माणपछि मात्रै यो अहिले चालु अवस्थामा रहेको सेन्ट्रल लाइनको यो पिच उक्काउने काम गरिने भएको छ। यो अलिकति पहिलाको भन्दा अहिले परिवर्तन गरेर चाहिँ पुनर्निर्माण भइरहेको छ। सडक चौडा बनाउने काम भइरहेको छ। अहिलेलाई चाहिँ कलभर्टहरू बुटोलबाट चन्द्रौटासम्म पुग्दाखेरि चाहिँ कलभर्टहरू चाहिँ बनाउने काम भइरहेको छ र त्यही कलभर्ट भएको ठाउँमा विभिन्न स्थानमा डाइभर्सनहरू बनाएर कलभर्ट निर्माण भइरहेको छ। कलभर्ट चाहिँ एक्सपान्ड गर्ने काम भइरहेको छ। यो बिहानीको समयमा हामी बुटोलतर्फ आउँदाखेरि पूर्वपट्टि आइरहेका छौँ। हामी यो राजमार्गको यात्रा हामीले गर्दाखेरि अहिले चाहिँ हामी यो कलभर्ट एक्सपान्ड गरिएको ठाउँमा आइपुगेका छौँ। यो जङ्गल एरिया पर्दछ, यहाँहरूलाई पनि थाहा भएकै कुरा हो हैन। प्रायःजसो हाम्रो राजमार्ग जङ्गलै जङ्गल दौडिन्छ। महेन्द्र राजाको पालामा बनेको, महेन्द्र राजाले बनाएको यो सडक अलिअलि जीर्णोद्धार गरेर टपअप गरेर यो चल्दै आएको थियो। त्यही भएर स्मुथ छैन, बम्पिङ बढी छ। हाम्रो गाडी पनि यहाँले देखिरहनु भएको छ, बढी तलमाथि बम्प गरिरहेको छ। सडकलाई टालटुल गर्यो काम चलायो, टालटुल गर्यो काम चलायो गरिरहेको थियो। अब योपालि भने चाहिँ सडक चौडा गरेर एसियन हाइवेको स्तरोन्नति कार्य अगाडि बढेको छ। एसियन हाइवेको मापदण्ड अनुसार बन्न लागेको यो सडक निर्माणपछि नारायणघाटबाट हामी सहज रूपमा पश्चिमतर्फ लाग्न सक्छौँ। अहिले अत्याधिक प्रयोगमा आउने सडक हो यो, किनकि यो राष्ट्रिय राजमार्गको यो सडक प्रयोग भएर नेपालको दूरदराज पश्चिम क्षेत्रमा मालवाहक सवारी साधन, यात्रुवाहक बसहरू अनि यात्रुहरूले प्रयोग गर्ने सडक हो। हुन त भैरवाबाट एकैचोटि लुम्बिनी, लुम्बिनीबाट तौलियावा, तौलियावाबाट गोरसिङ्गे निस्किने सडक पनि छ। तर प्रायःजसो यात्रुहरूले त्यो सडक प्रयोग गर्नुहुन्न, किनकि त्यो रुटको सडक होइन। अहिले पनि पश्चिमबाट आउने गाडीहरू चाहिँ यही सडक प्रयोग भएर पूर्व लाग्ने भएको कारणले गर्दाखेरि पनि तदारुकताका साथ यो सडक बन्नुपर्दछ जस्तो लाग्दछ। सूर्योदय हुनै लागेको छ, त्यो कारणले पूर्वमा यहाँले लालीमा देख्न सक्नुहुन्छ है कि यो सूर्योदयको समयमा हामी बुटोलसम्मको यात्रा यहाँहरूलाई गराइरहेका छौँ।
मित्रहरू, तपाईहरुको साथमा छु म सन्तोष भट्टराई र यो भ्लगमा म यहाँलाई आज बुटोलसम्मको सडक यात्रा गराइरहेको छु। पश्चिम नेसनल हाइवे हो, राष्ट्रिय राजमार्ग। यहाँहरूले सडकको देब्रेपट्टि अनि दाहिनेपट्टि चाहिँ यो माटो रिफिलिङ गरेर कम्प्रेस गरेर एउटा लेभलमा ल्याइसकेको छ। अब छिटै नै दायाँ बायाँ कालपत्रे गरेपछि यो बिचको अहिले चलिरहेको जुन सडक छ त्यो सडकलाई चाहिँ फेरि स्तरोन्नतिका निम्ति पुनर्निर्माण गर्नका निम्ति यो फुटाउने प्लान रहेको छ। अघि मैले यहाँलाई जानकारी गराएँ, नारायणघाटबाट बुटोलसम्म जाने जुन सडक छ त्यो सडक पुनर्निर्माण गर्ने क्रममा चाहिँ के गरिएको थियो भने सेन्टर पोइन्टबाटै भत्काउन सुरु गरिएको थियो, जसको कारणले गर्दाखेरि एकदमै यात्रुहरूलाई गाह्रो भएको थियो। र कारण यो ग्राभलिङ सडक, धुलो र सर्भिस ट्र्याक नभएको कारणले गर्दाखेरि र मुख्य सडकै उक्काइदिँदाखेरि चाहिँ गाह्रो भएको कारणले त्यो अनुभव बटुलेर होला योपालि बुटोल गोर्सिङ्गेसम्मको अथवा भनौँ चन्द्रौटासम्मको सडक पुनर्निर्माण गर्दा अथवा भनौँ एक्सपान्सन गर्दाखेरि चाहिँ दायाँ बायाँ पहिला ट्र्याक, लेफ्ट राइट ट्र्याक सकेर कालोपत्रे गरिसकेपछि मात्रै सेन्ट्रल ट्र्याकलाई चाहिँ यो सडकलाई बिगार्ने जुन निर्णय भएको छ त्यो सराहनीय छ। तर एउटा पीडा के हो भनेदेखि तोकिएको समयमा पक्कै पनि यो सडक निर्माण भएर ह्यान्डओभर हुँदैन। नेपाल हो, जसले जेसुकै भने पनि, जसले जतिसुकै आन्दोलन गरे पनि तोकेको समयमा काम सकिँदैन। र यहाँलाई मैले जानकारी गराएँ। फेरि हामीले अहिले यो डाइभर्सनमा आउनुको कारण चाहिँ यो तलबाट सानो कलभर्ट बनेको छ। त्यो कलभर्ट, पुराना कलभर्टहरू जहाँ जहाँ छन् ती कलभर्टहरू चाहिँ एक्सपान्सन लेफ्ट राइट एक्सपान्सन गरेर मात्रै यो सडक ट्र्याक चाहिँ पिच गर्ने प्लान भएको कारणले गर्दाखेरि जङ्गलको बिचबिचमा यो कलभर्ट एक्सपान्सनको काम भइरहेको छ। तर हामी बुटोलबाट जुन पश्चिम लागिसकेपछि अहिले हामीले जुन सडक प्रयोग गरेका छौँ यो सडक प्लेन एरियामा छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति धेरै खाल्डो पनि छैन दायाँ बायाँ है। रिफिलिङ गरेको माटोले नै यहाँहरूले थाहा पाइसक्नुभयो होला। हेर्नुहोस्, केही समय अझ भनौँ केही महिनापछि नै यो सडकको दायाँ बायाँ एक एक ट्र्याक कालोपत्रे देख्न हामी सक्छौँ होला, किनभने सेन्ट्रल पोइन्ट जुन भत्काउनका निम्ति दायाँ बायाँ एक एक ट्र्याक खोल्नुपर्ने बाध्यताको कारणले गर्दा नि यो रिफिल गरेर राखिसकिएको छ होइन, माटो फिल गरेर दायाँ बायाँ ट्र्याक तयार गरिसकेको छ र यसलाई कालोपत्रे गर्नलाई कुनै गाह्रो छैन। र जति बुटोलबाट दाउन्ने हुँदै नारायणघाटसम्म आइपुग्दाखेरिका सडकहरू अलिकति त्यहाँ उकाला ओह्राला गाउँ बस्ती छन् भने यता चाहिँ त्यति धेरै बस्ती पनि छैन होइन। जङ्गलकै जङ्गलको बिचमा सडक भएको कारणले गर्दा काम ट्र्याक बनाउने अथवा भनौँ कामको फ्लो चाँडै हुनुपर्ने हो। तर नेपालमा कामको फ्लो जतिसुकै चाँडो भए पनि तोकेको समयमा नबन्ने भएको कारणले गर्दा सडक चाँडै बनोस्, निर्माण होस् अनि सहज रूपमा यात्रुले यात्रा गर्न पाउन् अनि हाम्रो देशको सडक पनि इन्टरनेसनल लेभलको बनोस्, सबै नेपालीको चाहना त्यही नै हो होइन त? तपाईँहरूको पनि चाहना त्यही होला। कमेन्ट गर्न नभुल्नुहोला। यो सडक कतिले प्रयोग गर्नुभएको छ त्यो पनि लेख्नुहोला। तपाईँको अनुभव कस्तो रहेको छ यो सडक यात्रा गर्दाखेरि त्यो पनि लेख्न नभुल्नुहोला। नेसनल हाइवे तर यो जङ्गलको बिचमा भएर होला स्ट्रिट लाइट चाहिँ छैन। जति गाडीको लाइट छ त्यतिको लाइटको भरमा, चाहे त्यो राति होस् चाहे अब दिनमा त लाइट बाल्नु परेन, चाहे दिन होस्, त्यतिकै भरमा हामी हिँड्ने हौँ। आगामी दिनमा सोलर लाइटहरू सरकारले राखोस्, अनुदान मात्रै नकुरोस् होइन त। अब बस्ती भइदिए भए छरपष्ट बस्तीहरू हुन्थे, बस्तीका घरहरूमा बत्ती बल्थ्यो, उज्यालो हुन्थ्यो भन्नु। यो रातिको समयमा यदि गाडीको लाइटमा कुनै समस्या आयो भने यो सडकमा यात्रा गर्न एकदमै गाह्रो हुन्छ। जहाँ गाडी छ त्यहीँ गाडी रोक्नुपर्छ।
पिपरा कपिलवस्तुदेखि बुटोलसम्मको सडक खण्ड लुम्बिनी प्रदेशको एक महत्त्वपूर्ण यातायात मार्ग हो, जसले कपिलवस्तु, नवलपरासी र रूपन्देही जिल्लाका विभिन्न गाउँहरूलाई जोड्दछ। यो खण्ड मुख्यतया सिद्धार्थ राजमार्ग अन्तर्गत पर्दछ, जुन नेपालका प्रमुख राजमार्गहरूमध्येको एक हो। सिद्धार्थ राजमार्गको निर्माण 2028 सालमा सुरु भएको हो र 2035 सालतिर सम्पन्न भएको मानिन्छ। पछिल्लो समय 76-77 सालदेखि लुम्बिनी प्रदेश सरकारले यसलाई प्रदेशको गौरव आयोजना अन्तर्गत पुनर्निर्माण र विस्तारको काम अघि बढाएको छ। पिपरा कपिलवस्तुको ऐतिहासिक र कृषि प्रधान क्षेत्र हो। यो सडक भएर यात्रा गर्दा शिवगढी, चक्रपुर, कृष्णनगर, शिवराज नगरपालिका, बाहुनडाँडा, दाउन्ने, गैँडाकोट, बुटोल यी यस्ता सहरहरू यो सडकले छुने गर्दछ र यी सडकहरू भएर यी सहरहरू मार्फत यो सडक अगाडि बढ्दछ। नारायणगढ बुटोल सडक खण्ड राष्ट्र गौरवको आयोजना अन्तर्गत विस्तार भइरहेको छ। हाल यो सडकको 18 स्थानमा कालपत्रे भइसकेको छ भने बुटोलबाट अब चन्द्रौटासम्मको यो सडक बन्दैछ। यो सडकले लुम्बिनी क्षेत्रको धार्मिक पर्यटन, भारतसँगको व्यापार र प्रदेश आवागमनलाई सहज बनाउँदछ। सिद्धार्थ राजमार्गले पोखरा, बुटोल, कपिलवस्तु, कृष्णनगर हुँदै भारतको उत्तर प्रदेशलाई जोड्दछ।
यात्राको क्रममा हामी अगाडि बढ्दै आएका छौँ। अब केही समयमा हामी बुटोल आइपुग्छौँ। बुटोल नजिक नजिक आइपुगेका छौँ। यहाँहरूले पनि ख्याल गरिसक्नुभयो होला। सूर्योदय पनि भइसकेको छ अगाडिपट्टि, यहाँहरूले त्यो पनि देखिरहनु भएको छ। आजको यात्रा हामीले बुटोलसम्मको तय गरेका छौँ मित्रहरू। भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ। भ्लग नेपालको यो यात्रामा, यो बिहानी यात्रामा तपाईँको साथमा छु म चालक सन्तोष भट्टराई। तपाईँले यो भ्लग हेरिरहनु भएको कहाँबाट हो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले सुझाव सल्लाह दिन नभुल्नुहोला। फेसबुकमा facebook.com/vlognepal VLOGNEPAL vlog Nepal यहाँहरूले भिजिट गर्नुहोला अनि हाम्रो पेजलाई लाइक गर्न नभुल्नुहोला। तपाईँका सुझाव सल्लाह अनि तपाईँका मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ र यो भ्लगको यात्राहरूमा हामी भिजिट गरेका ठाउँहरूमा यहाँहरूलाई देखाउने गर्दछौँ। कतिपय ठाउँमा हामीले स्थानीयहरूसँग कुरा पनि गर्नेछौँ, कुराकानी गरेका पनि प्रस्तुत गरेका छौँ। भिडियोहरू हेर्न सक्नुहुन्छ। वेबसाइट www.vlognepalvlognepal.com मा भिजिट गर्न सक्नुहुन्छ। र यो सडक अनि निर्माण अनि बस्ती अनि जङ्गल यिनै हुन् नेपाली हाइवेको दायाँ बायाँको कन्डिसन। अहिले हामी यो बुटोल नजिकै आइपुगेको कारणले गर्दा सडक दायाँ बायाँ बस्तीहरू बसेको देख्न सकिन्छ। घना बस्ती नै छ यहाँ, तर त्यो बेलामा सडक यो चाहिँ चौडा हुन्छ भनेर मापदण्ड तोकेको कारणले गर्दा त्यति धेरै यो थायी रूपमा बनेका निर्माणहरू भत्काउनु परेन। उज्यालो हुँदै जाँदा सडकको चल पनि बढेको छ। चहल पहल बढ्दै जाँदाखेरि सडकमा चहल पहल बढ्नु भनेको गाडीहरूको रफ्तार बढ्नु हो र यो रफ्तार बढेसँगै चाहिँ अलिकति अब सहर सिटी बुटोल नजिक आइपुगेको कारणले गर्दा नै हुनुपर्दछ यहाँ ट्राफिक बढेको छ। हाम्रो यात्रा अनि स्पिड अलिकति कम हुनु स्वाभाविक पनि हो। यतिखेर हामी बुटोलको तिनाउ पुल नजिक आइपुगेका छौँ र यो यात्रा लगभग लगभग यहाँहरूलाई मैले जुन देखाइरहेको छु यो देखाउने क्रम पनि यहाँ टुङ्गिन टुङ्गिन खोजेको छ, किनभने आजको यात्रा मैले यहाँहरूलाई बुटोल बजारसम्म देखाउन खोजेको हुँ। बिहानको समयमा नेपाली सडक नेसनल हाइवे उपत्यका बाहिर, त्यो पनि पश्चिममा कस्तो हुन्छ भनेर देखाउन खोजेको छु। पक्कै पनि यहाँहरूले इन्जोय गर्नुभयो होला र यो यात्रामा मेरो सहयात्री बनिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। यतिखेर हामी तिनाउ पुलमा आइपुगेका छौँ। एकदमै चर्चित नेपाललाई पश्चिमसँग जोड्ने यो तिनाउ पुल जीर्ण बनेको छ, यो पनि नयाँ बनोस् र यो जीर्ण बनेको पुलले जति हामीलाई सेवा दियो, यो निर्माणकर्ताहरूप्रति आभार प्रकट गर्दै आजलाई भने चाहिँ यो भ्लगबाट म सन्तोष भट्टराई अनि भ्लग नेपाल सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल हरेक क्षण सुख बितोस्, यही कामनासहित बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला बुटोल चोकसम्मको हाम्रो यात्रा।